बाइट गरेको छु है।
आज यसरी आएर तपाईँहरूले यहाँनिर नि शान्तिको सन्देश एउटा मोमबत्ती बालिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
मैले त अघि थाहा पाएँ है, तपाईँहरूले यहाँ एउटा पहलगाममा जुन चाहिँ किसिमको एउटा नरसंहार भयो आतङ्कवादीले र त्यसको विरुद्ध आज अब एउटा शोक सन्तप्त प्रकट गर्नुको लागि, शोक प्रकट गर्नुको लागि जतिजना पनि दिवंगत भए आतङ्कवादीहरूको त्यो बर्बरतापूर्ण एउटा कायरतापूर्ण एउटा गोलीको शिकार भएर है, हामी समस्त देशवासी, हुन त आज प्रेसमा विभिन्न किसिमको समाचारहरू खबरहरू छ त्यहाँनिर है, आतङ्कवादीको धर्म हुँदैन, उनीहरूको कुनै किसिमको संस्कार पनि हुँदैन, उनीहरूलाई खालि प्रशिक्षण दिएको हुन्छ हत्या गर्नु, नरसंहार गर्नु है। त्यसले गर्दाखेरि आज चर्चा चलिरहेछ आतङ्कवादीले यस्तो भनेर गरे अरे उस्तो, तर हामी चाहिँ के भन्छौँ भने हामी भारतीय हौँ, हामी भाइचारा एकदम सबैले यसलाई कायम राख्नुपर्छ। यहाँ के हिन्दू, कहाँ के मुस्लिम, के बुद्धिस्ट, के जैन, हामी सब एक भएर भारतीय भएर चाहिँ यसको प्रतिवाद जनाउनुपर्छ। अनि जति पनि शोक सन्तप्त परिवारहरूलाई हाम्रो गहिरो संवेदना छ। यति बेला हामी देशको साथमा छौँ, देशले जस्तो निर्णय लिन्छ त्यसलाई हामीले एउटा नागरिकको हिसाबले पुरा हृदयबाट हामी देशलाई समर्थन गर्छौँ। यहाँ मेरो भाइ पनि आउनु भएको छ क्यालकाटाबाट हो, he can speak in Bengali, so let him also speak few words.
It is a very shameful act that has happened to our country, and we as a citizen should stand together and fight this act of terrorism. And God bless the souls of those who have departed. And it's for us all to unite together and fight this one and for all. Everybody should fight this together.
के भन्नुहुन्छ यस विषय?
अब यो विषय के हो, यो विषय पनि होइन, यो चाहिँ it's national loss. यो चिजले त एकदमै यो हाम्रो पाकिस्तानीलाई साह्रो हेटदेखि अरू भन्नै छैन। अब म जात भन्दिनँ कि पाकिस्तान भन्छु, जातको त कुरा आउँदैन पनि। अन्त यो एकदम मजा लागेन हामीलाई। के यो हामी यति एउटा सानो टुक्रा हो, सानो in the whole of country हामी अलिकति हो, तर पनि यहाँ बस्नेलाई हामीलाई कस्तो लाग्छ। अब यो हामीलाई एकदमै बिसर्द लाग्यो। अब के गर्नु, बिचरा त्यो फ्यामिलीहरू कति 28 जना होइन पीडितहरू, यति यस्तो यो खालको लस चाहिँ अब नहोस् भन्ने कुरा। अन्त भोलि नै हामीलाई बोलाएको रहेछ, हामीलाई के अब यो त इन्डिभिजुअल फिलिङ। अन्त हामी माथि जो भयो जुन हामीलाई यो सहनु नै पर्यो, यो सहने पनि होइन। We have to एकदम we cannot take this lying down, we have to do something about it. अब यति बेला चाहिँ अब हाम्रो प्राइम मिनिस्टर भनौँ के भन्नु, यहाँको मान्छेहरूको चाहिँ अब के हुँदो रहेछ रियाक्सन उहाँले बुझ्छ होला भन्ने अब मेरो त्यति हो।
आज यो हामीले बोलाएको होइन शोक संवेदना कार्यक्रममा जतिजना पनि आइदिनु भयो सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि यो दुःखद घडीमा होइन जसले पनि त्यो घटनामा परेर ज्यान गुमाए उहाँको परिवारहरू सबैलाई भगवान्ले सहने शक्ति दिउन् भन्ने प्रार्थना गर्छु। अनि आज यो प्रार्थना सभामा आइदिनु हुने सबैलाई म यहाँबाट आभार प्रकट गर्न चाहन्छु।